Welcome to Pokhara.
धन्यवाद।
तपाईँको पोखरा चाहिँ कतिौँ पटक हो?
यो भन्नै पर्छ, धेरै पटक हो, धेरै धेरै हो। घुम्नुलाई पनि काहीँ नजिकै जानु पऱ्यो भने पोखरै हो काठमाडौँबाट होइन।
अनि अब आज स्प्राइट क्लियर बोलमा आउनु भएको छ, कतिको क्लियर बोल्ने पाउनु हो पोखरामा?
जे होस् एकदम राम्रो थियो, सबैको प्रयास एकदम खतरा थियो होइन। अब अरू अरू सिटीहरूभन्दा जे होस् धेरै पार्टिसिपेन्ट्सहरू पनि हुनुहुन्थ्यो, एकदम खुसी लागिरहेछ।
जस्तो अरू अरू सहरहरूभन्दा पोखरालाई चाहिँ तपाईँले कसरी लिइराख्नुहुन्छ?
अब सबैको आफ्नो पहिचान हुन्छ क्या होइन, छुट्टा छुट्टै आफ्नै। अब पोखरा भने एकदम चिल सिटी जस्तो लाग्छ मलाई, एकदम चिल भाइब हुने टाइपको, एकदम चिल गर्नु आउने टाइपको ठाउँ।
अनि जस्तै अब ऱ्यापमा लाग्नु भएको छ, अनि पहिला ऱ्याप ब्याटल युट्युबबाट नि धेरै भयो। एउटा मान्छेहरूलाई के लाग्न सक्छ भने यो ऱ्याप गाउने मान्छेहरू, बढी ऱ्याप सुन्ने मान्छेहरूले अरू गीत चाहिँ सुन्छ कि सुन्दैन होला भन्ने टाइपको हुन्छ नि।
सुन्छ नि,
तपाईँहरू अरू कस्तो कस्तो टाइपको गीत सुन्न मन पराउनु?
सबै टाइपको सुन्छु म। गीत राम्रो भयो भने जस्तो पनि सुन्छु म। गीत राम्रो हुनु पऱ्यो होइन, जस्तो गीत नि मनपर्छ
स्पेसली कस्तो टाइपको बढी सुन्नु?
मलाई। क्लासिकल मनपर्छ एकदम, क्लासिकल म्युजिक एकदम मनपर्छ मलाई, त्यो रागहरू गाउने एकदम मनपर्छ।
अनि अरू ठाउँहरूमा जस्तै पोखरा बाहेक बाहिर यो जुन पछिल्लो समय क्रेज छ एउटा युवामा ऱ्यापको, त्यो बाहिरको र पोखरा र काठमाडौँमा कुन ठाउँमा बढी देख्नुहुन्छ?
सबै ठाउँमा हुन्छ, त्यो प्रमोटर हेरेर हुन्छ, प्रमोटरले कति मान्छे ल्याउँछ होइन, त्यो हेरेर हुन्छ। खासमा क्रेज त अब बिस्तारै बढ्दैछ भनौँ न। अब हाम्रो यहीँ पोखराकै खतरा खतरा ऱ्यापरहरू हुनुहुन्छ यहीँ पोखरामै होइन। सो अब अभियसली पोखरामा त्यो हाइप त हुने भइहाल्यो, तैपनि अरू ठाउँमा पनि छ अहिले।
अब तपाईँलाई चाहिँ बढी कुन थेमा लेख्नु मन लाग्छ, गाउनु मन लाग्छ?
थिम भन्दा पनि म आजकल चाहिँ अलिक कमै लेख्छु होइन, पहिलाको जति लेख्दिनँ, तर मलाई सोसियल ट्याबुजहरूमा लेख्नु चाहिँ एकदम मनपर्छ।
र एउटा कुरा के छ भन्दाखेरि ऱ्याप चाहिँ जुन ऱ्याप ब्याटलमा पनि देखियो र कतिपय ऱ्यापहरूमा पनि सुनिन्छन्, भल्गर वर्डहरूको युज बढी भइरहेको हुन्छ, यो चाहिँ किन खास?
त्यो त जसले युज गर्छ त्यसलाई सोध्नु पऱ्यो। कुनै दोहोरी गायकले चाहिँ भल्गर वर्ड युज गरिदियो भने ऱ्यापमा चाहिँ भल्गर के अरे दोहोरीमा चाहिँ भल्गर वर्ड युज हुँदो रहेछ भनेर त्यसरी दोहोरीलाई नै चाहिँ खण्डित गर्न त मिल्दैन। त्यस्तै भएको हो ऱ्यापमा पनि। आज मैले खोइ त एउटा पनि नराम्रो शब्द प्रयोग गरिनँ, तैपनि ऱ्याप ब्याटल भयो होइन, त्यस्तै हो।
त्यो चाहिँ गलत हो।
त्यो गलत भन्दा पनि उसले आफ्नो मनको भडास निकाल्न खोजेको, गलत चाहिँ हाम्रो समाज हो जसले उनीहरूलाई त्यो शब्दहरू सिकायो।
लास्टमा पोखरेलीलाई चाहिँ तपाईँ आफ्नो शब्दमा कसरी सम्बोधन गर्न चाहनुहुन्छ?
एकदम धेरै माया पाउँछु होइन, पोखरा आउँदाखेरि एकदम खुसी लाग्छ। धेरै धेरै धन्यवाद छ सबैजनालाई। म पहिला न्यु इयरको समयमा आउँदा पनि 15-16 हजार मान्छे हेर्नु आउनु भएको थियो। सो एकदम खुसी लाग्छ। पोखरा भने मेरो सेकेन्ड होम जस्तै हो। सो धन्यवाद छ सबैलाई।